हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हामी दार्चुलाको यो काठे डुम्लिङ यो खोलामा छौँ। हेर्नु होला दर्शक महानुभावहरू, यहाँ विरोध साथीहरूले धेरै यो सानो खोला यो स्टनबाजी हो भनेर भनिरहनु भएको थियो। यहाँ श्रमदाताज्यूहरूसँग पनि हामी कुराकानी गर्नेछौँ, के हो त खासमा भन्ने कुराहरू प्रष्ट हामी बुझ्नेछौँ। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर हाम्रो दाजु यहाँनिर एकदम इमान्दारका साथ यहाँनिर श्रम गरिरहनु भएको छ। हेर्नु होला दर्शक महानुभावहरू, उहाँसँग कहाँदेखि आउनुभएको, किन आउनुभएको कुराहरू हामी सम्पूर्ण यहाँ भिडियोमा दिनेछौँ। दाजु नमस्कार, सेवा।
नमस्कार, सेवा है।
सर, तपाईँ पूर्वको कुन ठाउँदेखि आउनुभएको?
पूर्व हामी मोरङ काने पोखरीबाट।
मोरङ काने पोखरीदेखि होइन?
हजुर।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो हर्क राई।
हर्क राई। कुन राई हुनुहुन्छ तपाईँ?
हजुर हजुर, म बान्तावा राई परेँ।
कुन राई पर्नुभयो? बान्तावा राई पर्नुभएछ। कुन पाछा पर्नुभयो तपाईँ?
ख्याङ्गिङ पाछा
ओहो, म पनि बान्तावा परेँ, त्यही भएर।
हो।
हजुर, पार घर चाहिँ तपाईँको कता छ?
ल धन्यवाद। मेरो पहाडघर माथि रवि,
रवि भन्नाले?
माथि इलाम रवि।
ए इराम पार घर, पुर्खौली घर त्यतै हो तपाईँको?
पुर्खौली त यता यो भोजपुर हो नै।
ए भोजपुर कुन ठाउँ हो?
भोजपुर माथि बोखिम अरे नि त हाम्रो पुर्खौली चाहिँ पहिला।
ए बोखिम, भोजपुर बोखिम पर्नुभएछ होइन त?
ल
र यहाँ तपाईँहरू आउनुभएको कति दिन भइसक्यो आजसम्म लगभग?
आज कति दिन? 6 दिन, 6 दिन भएन हामी छ काम 2 दिन 6 दिन भयो, 6 दिन भयो।
4 दिन आइपुग्यो, यो काम 2 दिन भयो, 6 दिन लगभग भयो होइन त? र यहाँको अनुभव कस्तो छ? पूर्व र पश्चिममा के पाउनुभयो अन्तर?
त यहाँको अनुभव त यो माहौल देख्दाखेरि त एकदम खुसी माहौल छ, अनुभव राम्रो छ, श्रम गर्नु पाइएको छ होइन। हाम्रो देशमा श्रम गरेर चाहिँ यहाँको बिचरा विकसित व्यक्तिहरूलाई पुल बनाएर होइन तर्ने ठाउँ बनाउनलाई हाम्रो एकदम ठुलो सौभाग्य। हाम्रो बाजे बोजूले पनि नदेखेको ठाउँमा देख्नु पाउँदा एकदम खुसी छौँ हामीहरू है, एकदम खुसी, काम गर्न पाइयो।
खुसी हुनुहुन्छ होइन? तपाईँको भिडियो हजुर, तपाईँको भिडियो मैले सामाजिक सञ्जालमा राखिरहेको थिएँ, तपाईँको छोरीले पनि हेर्नुभएछ क्या?
हजुर हजुर,
तपाईँको छोरी कतै बाहिर हुनुहुन्छ?
छ, तिनैजना चाहिँ बाहिर छ, दुबईमा छ, दुबईमा छ।
दुबईमा हुनुहुन्छ? कहाँ दुबई भन्नुहुन्थ्यो एउटा छोरी, कुन छोरी हो चाहिँ दुबईमा एकजना?
उसको नाम चाहिँ रेबिस्ने राई हो।
हो, उहाँले भिडियो हेर्नुभएछ, मेरो बाबा पनि तपाईँहरूसँगै जानुभएको रहेछ भनेर बोलेको थियौँ के,
ए ठिक छ, एकदम धन्यवाद।
र उहाँको भिडियोहरू बनाएर पठाइदिनु भनिरहनु भएको थियो, खुसी हुनुहुन्थ्यो। अहिले आफ्नो परिवारलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
परिवारलाई चाहिँ अब कसरी सम्झिन्छु भने मैले अब हामी लगभग 12-15 दिनको हामी यात्रामा छौँ होइन, काममाबाट फर्किन्छौँ।
हजुर।
त्यतिखेर घरमा बस्नेहरूले घरको कामको लागि चाहिँ अब के कसरी हुन्छ जनबन लाएर हो भने गर्दै गर्नु, त्यस पछाडि हामी पनि बिस्तारै आउँदै गर्छौँ भनेर चाहिँ भन्न चाहन्छु म।
र तपाईँको त्यो छोरीहरू विदेशमा हुनुहुँदो रहेछ, बाहिर देश आफ्नो देशलाई छोडेर उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, बिचरा अब आफ्नो देशमा श्रम छैन, रोजगार छैन, अर्काको देशमा जानु परेको छ होइन।
रोजगार छैन होइन? हजुर
त्यो श्रम यहाँ पनि गर्नु पाएर ठाउँ पाए हुन्थ्यो भन्ने हाम्रो पनि सोच विचार छ।
हजुर, पक्कै पनि।
अब त्यो चाहिँ अब हाम्रो हर्क साम्पाङ सरले चाहिँ पछि गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, विश्वास छ,
विश्वास छ होइन? त्यही भएर तपाईँहरूले उहाँको भिजनलाई यसरी समर्थन गरिरहनु भएको छ होइन त?
समर्थन गरिराखेको छ।
ल हेर्नु ल, हस् धन्यवाद। ल यतिखेर हाम्रो चाहिँ मनिष लिम्बू सर हुनुहुन्छ, तर उहाँको नाम कहिले कहिले चेन्ज पनि भइरहन्छ, नाम थर पनि उहाँ आफै कन्फ्युज हुनुहुन्छ, कहिले त थरै पो हराउँछ कि भन्ने कुराहरू पनि उहाँले हँसाउनुहुन्छ, उहाँ रमाइलो पनि टाइपको हुनुहुन्छ।
धन्यवाद।
सर नमस्कार, के गर्दै हुनुहुन्छ अहिले यतिखेर तपाईँ?
नमस्कार हजुर। अहिले यतिखेर त के गर्न र श्रम गर्दैछु हजुर।
यतिखेर फेरि हो, यतिखेर यो भन्दै गर्दा हँसाउनुहुन्छ क्या तपाईँले होइन?
होइन,
सबै श्रमदाताहरू एकदम अलिक कमेडी टाइप पनि हुनुहुन्छ भन्ने कुरो गर्छ। त्यो पूर्वको धरानतिर पनि त तपाईँहरूले हामीले त्यो अवलोकन गरेकै कुरा हो होइन?
हजुर
र यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? अब यो श्रमदाता जीवहरूलाई रमाइलो गराउँदै गर्दाखेरि उहाँहरू एकदम खुसी हुनुहुन्छ के?
हजुर, होइन,
मनिष भाइले यसो हँसाउनुहुन्छ भन्दा तपाईँलाई कस्तो फिल हुन्छ?
मलाई त अब यस्तो लाग्छ अब, किनभने यस्तो काममा यति काम गर्दै गर्दाखेरि गल्दाखेरि अब कस्तो हुन्छ नि त, कति बोरिङ लागेको अवस्था उसमा चाहिँ होइन, हँसाउँदा त काम गरेको थाहा हुँदैन क्या, त्यो अनुभव लाग्छ मलाई चाहिँ।
एकदम एकदम पक्कै पनि। एकदम एकदम। र पूर्व र पश्चिमको अन्तर के पाउनुभयो तपाईँले यहाँ आइसकेपछि?
अन्तर त यस्तो छ, अब अलिक सन्चो छैन अहिले मलाई, त्यसले गर्दाखेरि, नत्र यतिखेर त म उटपट्याङ्गै हो होइन, तर अलिक सन्चो नभएको कारणले चाहिँ बोल्न त्यति सकेको छैन, गाह्रो भइरहेछ हजुर,
हिजो अलिक गाह्रो भइरहेछ भन्दाखेरि त्यो असहज भइरहेछ होइन?
त्यसले गर्दाखेरि चाहिँ
र यो माननीय हर्कराज राईज्यूको भिजनलाई यो यतिखेर सामाजिक सञ्जालमा विरोध गर्नेहरू धेरै देखिरहेछ के। र यही पुल बनाउँदाखेरि पनि एउटा महाकाली नदीमा बनाउँछु भनेर एउटा खोलामा पुल बनाइँदैछ, जो सहयोगीदाताहरूको पैसा उठाएर यो घोटाला गरिँदैछ भन्ने यो सामाजिक सञ्जालमा आइरहेछ। यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँले, कसरी लिनुहुन्छ?
म त यस्तो लिन्छु। अब जस्तै उहाँहरूले विरोध गर्नुभन्दा पनि उहाँहरूको त्यति नै अब होइन, आँट केही पुग्छ भने उहाँहरू पनि आएर बनाउनु। यहाँ थुप्रै पुल बनाउने वाला छ, बरु हामी श्रमदान गरौँला, तपाईँहरू डोनेसन गर्नुहोस् होइन, यहाँको लागि पुलको लागि सहयोग गर्नुहोस्, अर्को पुलको लागि पनि तपाईँहरू विरोध नगर्नुहोस्। किनभने एउटा नेपालीले उयो जस नेपालको नाम इतिहास रच्दैछ भने होइन, त्यसमा विरोध नगरौँ भन्ने मेरो धारणा हो।
ल यति भन्दै दुई शब्द तपाईँको यहीँ होइन त? ल हस्, धन्यवाद। तपाईँको स्वास्थ्यको पनि होइन, शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। छिट्टै निको भएर श्रमदाताहरूलाई अझै हँसाउने कोसिस गर्नुहोस् होइन, यो म तपाईँलाई भन्न चाहन्छु।
होइन, निको त
हेर्नु होला, अब यस्तो भिड ठाउँमा छ, हामीलाई यहाँ हिँड्नु पनि असहज भइरहेछ। श्रमदाताहरूले यहाँ खुर्किला बनाएर श्रम गरिरहनु भएको छ। हेर्नु होला, देशको लागि उहाँहरू यसरी खटिरहनु भएको छ। यतिखेर चाहिँ हामी सुदूर पूर्वदेखि सुदूर पश्चिम महाकालीको यो दार्चुलाको यो दुम्लिङ
जस तातो पानी लिएर साह्रै म भने हौ, अलिक दबाई खाएर क्या।
जय श्रमदान।
काठेमा छौँ। यतिखेर चाहिँ हेर्नु होला, हाम्रो सर यहाँ यता श्रम गरिरहनु भएको छ। उहाँले आज यो मेडिकल फर्स्ट एड टिममा पनि उहाँलाई आज राखिएको छ। सर नमस्कार, आराम हुनुहुन्छ होइन?
नमस्कार हजुर, नमस्कार। एकदम ठिक छु।
तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो टङ्क बहादुर लामा, काभ्रेबाट।
काभ्रेको तपाईँ क्षेत्र नम्बर 2 को उम्मेदवार पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर। र हेर्नु होला, काभ्रेको क्षेत्र नम्बर 2 को उम्मेदवार पनि यहाँ टङ्क सर पनि यहाँ यतिखेर हुनुहुन्छ हामीसँग। उहाँसँग हामी छोटो अन्तर्क्रिया गर्नेछौँ। यो श्रमदानलाई चाहिँ कसरी लिनुहुन्छ सर तपाईँ?
यो श्रमदान चाहिँ विदेशी देशहरूमा, अरू देशहरूमा हो भने
अह
धेरै वर्ष, 100 वर्ष, 70 वर्ष, 80 वर्ष भइसक्यो।
अह अह
हाम्रो नेपालमा चाहिँ यो पहिलोचोटि हुँदैछ।
अह
यो चाहिँ एउटा शरीरको हिसाबले, स्वास्थ्यको हिसाबले पनि एकदम ठिक हो।
अह
र अर्को चाहिँ श्रम बिना कुनै पनि देश बनेको हामी पाउँदैनौँ है।
अह
अब हाम्रो देशमा चाहिँ अलि नबुझेको कारणले होला सायद हाम्रो देशमा चाहिँ यो धेरै पछाडि सुरु भएको छ र पछाडि सुरु भए तापनि एकदम यो चाहिँ सही सुरु भएको छ र यो चाहिँ इतिहास हुनेछ, यो चाहिँ है इतिहास सुरु भएको छ नेपालमा पनि।
अह अह अह। र श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय अहिले हुनुभएको छ हर्कराज राईको भिजन दुई चारवटा तपाईँलाई म बुझ्न चाहेँ। उहाँले 3 दिन 4 दिन, 3 दिन स्कुल लाउने, 4 दिन चाहिँ श्रम गर्ने भन्ने एउटा यो भिजन छ नि, यो भिजन चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यो एकदमै सराहनीय छ।
अह
र यो भिजन भनेको यदि यो भिजन भएन भने हामी अब चाइनामा हेऱ्यो भने चाइनाले चाहिँ त्यहाँको 9-10 मा पढ्ने बच्चाहरूले त्यो प्र्याक्टिकल रूपमा सिक्दै गरेको होइन, अनि त्यो मोबाइल बनाउन, घडी बनाउन सिकेको कुराहरू चाहिँ हामीले चाहिँ यहाँ ठुल्ठुलो व्यक्तिहरूले लाउँछौँ कि।
अह अह
अनि त्यो हिसाबले पनि हामीलाई प्र्याक्टिकल पनि चाहिन्छ। जब प्र्याक्टिकल हुँदैन अनि हाम्रो शिक्षा चाहिँ एउटा बुर्जुवा शिक्षा जस्तो देखिन्छ हामीले है।
अह अह
अनि कतिपय मलाई लाग्छ यो शब्दहरू त प्रयोग नगर होला, तर यो शिक्षा चाहिँ हाम्रो व्यवहारिक जीवन परिवर्तन गर्ने खालको चाहिँ शिक्षा चाहिँ हुनुपर्छ। र जुन शिक्षा हाम्रो माननीय हर्कराज राईज्यूले चाहिँ सुरु गर्नुभएको छ, म यसमा एकदमै 100% मात्रै नभइकन म 200% सहमति हो।
अह सहमति हुनुहुन्छ त होइन?
एकदमै एकदमै।
र यो उहाँको अर्को भिजन पनि छ, यो 12 कक्षा पढिसकेपछि प्रत्येकले यो आर्मी तालिम गर्नुपर्छ, सेना तालिम गर्नुपर्छ अनिवार्य 2 वर्ष भन्नुभएको छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो एकदम राम्रो, किनभने म एउटा शिक्षक क्षेत्रमा पनि लगभग 14 वर्ष काम गरेँ।
अह अह अह
अनि त्यसपछि आएर म खेलकुद क्षेत्रमा म एउटा ब्ल्याक बेल्ट पनि हो।
अह
अनि अर्को चाहिँ म बाहिर गएर एउटा श्रम गरेर आएको कारणले गर्दा कोरियामा श्रम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ मैले पनि धेरै अनुभवहरू भोगेको छु।
अह
र त्यहाँको श्रम गर्नको निम्ति र अर्को चाहिँ त्यहाँको जब उनीहरूको चाहिँ 22 वर्ष क्रस हुन्छ त्यसपछि अनिवार्य रूपमा यो आर्मी सैनिक तालिम चाहिँ लिनु एकदमै आवश्यक छ।
अह सैनिक तालिम होइन? अह
अनि किन भन्दाखेरि यसले चाहिँ एउटा सेल्फ डिफेन्सको पनि अनुभूति गराउँछ।
अह यो सैनिक तालिमले चाहिँ के के फाइदा गराउँदो रहेछ सर?
यो एक त हामीलाई महत्त्वपूर्ण आत्मनिर्भर बनाउँछ, अर्को देशप्रति माया जगाउँछ।
आत्मनिर्भर बन्नु पर्यो। अह अह
यदि यो आर्मी तालिम नलिँदै गर्दाखेरि चाहिँ यो कतिपय चाहिँ हामीले देशप्रतिको माया पनि आउँदैन। अर्को चाहिँ चेन अफ कमान्ड भन्ने कुराहरू बुझ्दैन है।
अनि अह अनि अनुशासनमा होइन?
अनि एकदमै अनुशासनमा त त्यो भइ नै हाल्यो।
अनुशासन। अह
र चेन अफ कमान्ड भनेको चाहिँ जसरी अहिले हाम्रो यहाँ त हर्क साम्पाङज्यू त हुनुहुन्न नि, उहाँ काठमाडौँमा हुनुहुन्छ, तर यहाँ उहाँको काम भइरहेको छ कि, अनि जसलाई भन्छ चेन अफ कमान्ड।
अह हो, पक्कै पनि।
र यो काम चाहिँ आर्मीमा होइन, यो आर्मी शासनले चाहिँ धेरै अनुशासित भएको कारणले गर्दा यो कुरा चाहिँ हामीले सिकाउँछ।
लागू गर्छ।
यो चाहिँ एकदमै महत्त्वपूर्ण हो, एकदमै।
र तपाईँको यो काभ्रे क्षेत्र नम्बर 2 मा चाहिँ कसरी बढाउँदै हुनुहुन्छ यसलाई, श्रम क्रान्तिलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
एकदमै काभ्रे क्षेत्रमा पनि हामीले विगतको दिनहरू पनि हामीले सुरु गरिसकेका छौँ र त्यो क्षेत्रमा चाहिँ हामी श्रमको इतिहासहरू चाहिँ बिस्तारै सुरु गर्दैछौँ।
श्रम सेना, श्रम क्रान्तिको लहरहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
त्यहाँ एकदमै अब विभिन्न क्षेत्रबाट चाहिँ त्यहाँ एकदमै श्रमलाई माया गर्दै अनि श्रममा जोडिने व्यक्तिहरू चाहिँ धेरै हुनुहुन्छ, देश विदेशबाट सबैतिरबाट हुनुहुन्छ है त।
ल हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद हजुर।
ल हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी यहाँ दार्चुलाको यो काठे दुम्लिङमा यहाँ श्रमदाताहरू श्रम गर्दै हुनुहुन्छ। यहाँ उहाँहरूसँग हामी श्रम गर्दै कुराकानी गर्दै उहाँहरूको राय विचार राख्दै सम्पूर्ण कुराहरू तपाईँहरूमा हामी राखेका छौँ। हेर्नुहोला, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूमा म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।